सर्वप्रथम म सबैलाई नमस्कार चढाउन चाहन्छु र म विशेष गरी सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान पीएस गोलेज्यू अनि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकारलाई म आन्तरिक हृदयबाट एज अ विधायक अफ नामथाङ रातेपानी निर्वाचन क्षेत्रको अनि सम्पूर्ण मेरो नामथाङ रातेपानी अति आदरणीय मेरो बाबुआमा दिदीबहिनीहरू अनि मेरो सम्पूर्ण माननीय पञ्चायतगण, आँगनवाडी वर्कर्स फेडरेसन अनि जति पनि आशा वर्कर्सहरू हुनुहुन्छ, विभिन्न सङ्घ संस्था अनि जति पनि यो सब डिभिजन बनाउनुको निम्ति जो रात दिन एक भएर खट्नुभयो, बिडिओ साहब, नयाँ बिडिओ साहब, पुरानो बिडिओ साहब जति पनि हुनुहुन्छ, के अरे बिएससीमा जति पनि कार्यरत हुनुहुन्छ अनि पार्टीको कार्यकर्तागण सबैलाई मेरो आन्तरिक हृदयबाट अनि सम्पूर्ण नामथाङको तर्फबाट सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान पीएस गोलेज्यूलाई म धन्यवाद दिन चाहन्छु। विशेष गरी म किन धन्यवाद दिन चाहन्छु भने हामी आएको सरकारमा लगभग 3 वर्ष मात्रै हुँदैछ। 3 वर्षको अन्तर्कालमा एउटा नामथाङ निर्वाचन क्षेत्र अन्धकारमा पसिसकेको निर्वाचन क्षेत्र हो। सिक्किममा सायदै नामथाङ निर्वाचन क्षेत्रको नाम थियो, नाम चाहिँ थियो नामथाङ निर्वाचन क्षेत्र भनेर, तर विशेष गरी सम्पूर्ण जनसमुदाय, सिक्किमको जनसमुदायले जुन अहिले नामथाङ रातेपानीलाई चिन्ने गर्छन् त्यो प्रकारको चिनाइ भएको थिएन नामथाङ निर्वाचन क्षेत्रको। हो हेर्नु नै हो भने नामथाङ निर्वाचन क्षेत्र is one of the biggest constituency in Sikkim सबै, किनभने यो कन्स्टिट्युएन्सीले मल्लीलाई पनि छोएको छ, यता तपाईँको तिमी नामथिङ भयो, त्यहाँदेखि तपाईँको रम्फू भयो, त्यसले गर्दा ठुलो अन्त नाम्ची सिङ्गिथाङलाई पनि छुन्छ। त्यसले गर्दा यो ठुलो एउटा कन्स्टिट्युएन्सी थियो। अनि 25 वर्षसम्म माग थियो कि नामथाङलाई सब डिभिजन बनाउनुपर्छ भनेर माग थियो, तर त्यो मागहरू त्यत्तिकै बितेर गए है, हावामा चरा उडेर गए जस्तै गएको थियो। तर सम्माननीय मुख्यमन्त्री महोदयलाई जब हामी सरकारमा आयौँ, लगभग 3 वर्षको अन्तर अटल प्रयासमा सम्माननीय मुख्यमन्त्री महोदयले नामथाङको जनसमुदायलाई अति माया गरेर आज सब डिभिजनको घोषणा गर्नुभएकोमा म सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। आज म धेरै कुराहरू गर्न चाहन्छु, किनभने आज हेर्नुहोस् नामथाङमा न त युनिभर्सिटी थियो नामथाङमा, तर आज नामथाङमा युनिभर्सिटी पनि आयो, नामथाङमा तपाईँको मोडर्न स्कुल पनि दिनुभयो र त्योभन्दा पनि सबैभन्दा ठुलो नामथाङको जनसमुदायले चाहेको सब डिभिजन थियो। आज त्यो पनि पाउँदा त नामथाङको जनताले अब हामीले के माग्नुपर्ने सम्माननीय मुख्यमन्त्री महोदयलाई, अब माग्ने ठाउँ पनि छैन, यहाँभन्दा बेसी उहाँले गरिदिनु भयो। नसोचेको कुराहरू 3 सालमा गरिदिनु भयो, जुन हामीले सोचेको पनि थिएनौँ कि हामीले सोचेको थियौँ कि अब युनिभर्सिटी पाएपछि नामथाङलाई यो होला भनेर सोचेको थियौँ हामी। त्यस पछाडि फेरि उहाँले मोडर्न स्कुल दिनुभयो, त्यो पनि नभएर आज के अरे सब डिभिजनको पनि घोषणा गरिदिनु भएकोमा म सम्पूर्णलाई बधाई अनि शुभकामना दिन चाहन्छु। यसमा विधायकको मात्रै प्रयास होइन, आज सम्पूर्ण नामथाङ रातेपानीको जनसमुदायको आशीर्वादले गर्दाखेरि जुन हामीलाई सत्तामा पुर्याउन तपाईँले आशीर्वाद दिनुभयो, जुन सत्तामा पुर्याउन तपाईँले हामीलाई एउटा विश्वास राखेर मनमा आस्था राखेर हामीलाई जुन सरकारमा पुर्याउनु भयो, त्यही आशीर्वाद स्वरूप आज तपाईँहरूलाई हामीले यो उपहारहरू हामी दिँदैछौँ। त्यसले गर्दाखेरि नामथाङको जनसमुदायलाई म यही भन्न चाहन्छु, अब तपाईँहरूको यत्रो ठुलो मागलाई सम्माननीय मुख्यमन्त्री महोदय साहबले पूर्ण रूपले तपाईँले घोषणा गरिदिनु भएको छ भने अब नामथाङ निर्वाचन क्षेत्रको अति प्रिय मेरो जनसमुदायलाई एउटै कुरा हो, तपाईँहरूले आँखा चिम गरेर सम्माननीय मुख्यमन्त्री महोदयलाई अब नामथाङमा भव्य रूपमा स्वागत गर्नको लागि निम्ति तयारी हुनुपर्छ। जुन दिन आधिकारिक रूपमा घोषणा हुन्छ, जुन दिन नोटिफिकेसन निक्लिन्छ, त्यहाँदेखि we all will sit together, हामी सबैजना बसेर नामथाङमा एउटा ऐतिहासिक कार्यक्रम गरेर अहिलेको 25 वर्षको अन्तर्कालमा यहाँ नामथाङमा अहिलेसम्म जुन भेला भएको थिएन त्यो भेला हामी जम्मा गरेर नामथाङलाई उहाँलाई भव्य रूपमा स्वागत गर्ने हामीले जमर्को कस्ने हामीले अब सोचेको थियौँ। र यसको लागि हामी चाँडै एउटा मिटिङ गर्छौँ। जुन दिन तपाईँको आधिकारिक रूपमा जुन नोटिफिकेसन आउट हुन्छ त्यस पछाडि हामी सम्पूर्णलाई बोलाएर विभिन्न जिपियुहरूलाई बोलाएर हामी मिटिङ गर्छौँ। त्यसले गर्दाखेरि अब सबैभन्दा खुसी आज के अरे हामी छौँ नामथाङवासीहरू, जुन सम्माननीय मुख्यमन्त्री महोदयले हाम्रो 25 वर्षको मागलाई जुन आज घोषणा गरिदिनु भयो, त्यसको लागि म सम्पूर्ण नामथाङ निर्वाचन क्षेत्रको अति प्रिय मेरो जनसमुदायलाई म विधायकको तर्फबाट बधाई अनि शुभकामना दिन चाहन्छु। र यो गुण नामथाङवासीले कहिले पनि सम्माननीय मुख्यमन्त्री महोदयले जुन गुण लगाउनु भएको छ हामी भुल्ने छैनौँ र 24को चुनावमा पनि हामी सम्पूर्ण नामथाङ रातेपानीको जनसमुदायले चाहे सञ्जित खरेल आओस् नआओस् तर एसकेएम पार्टीलाई हामीले जिताउनुपर्छ भन्ने हामीले घोषणा पनि गर्नुपर्छ। यति भन्दै म तपाईँहरूबाट बिदा लिन चाहन्छु र फेरि पनि जय पीएस गोले, जय सिक्किम क्रान्तिकारी मोर्चा पार्टी अनि जय नामथाङवासी भन्दै मेरो छोटो शब्द राख्न चाहन्छु। Thank you.